आजको यस श्रृङ्खलामा मैले निर्जला एकादशी व्रत कथा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। कार्यक्रम सुरु गर्नुभन्दा पहिला आजको यस पावन दिनमा भगवान विष्णुलाई स्मरण गरी हजुरहरूले कमेन्टमा ओम विष्णवे नमः भनेर कमेन्ट गरिदिनुहोला। अब म प्रस्तुत गर्दैछु निर्जला एकादशी व्रत कथा। ज्येष्ठ शुक्ल एकादशीको दिन निर्जला एकादशी पर्दछ। यस दिन तुलसीको दल राख्ने पनि गरिन्छ। यस वर्ष अर्थात् विक्रम सम्वत 2081 सालमा असारको 4 गते निर्जला एकादशी व्रत रहेको छ। असारको 3 गते स्मार्तहरूको निर्जला एकादशी व्रत रहेको छ भने असारको 4 गते वैष्णवहरूको निर्जला एकादशी व्रत हुने गर्दछ। यहाँहरू जुन सम्प्रदायको भए तापनि यहाँहरू समक्ष मैले निर्जला एकादशी व्रत प्रस्तुत गर्दैछु र यो सबैको लागि उत्तिकै महत्त्व पनि रहेको छ। अब म प्रस्तुत गर्दैछु निर्जला एकादशी व्रत कथा। पौराणिक कथा अनुसार महाभारतमा निर्जला एकादशी व्रत कथा तथा व्रत महिमा पाइन्छ। एकचोटि पाण्डवहरूलाई धर्म, अर्थ, काम, मोक्ष प्राप्तिको लागि महर्षि वेदव्यासले एकादशी व्रतको संकल्प गराउनुहुन्छ। माता कुन्ती र द्रौपदी सहित सबैजना एकादशीको व्रत बस्नुहुन्छ। तर भीम, जो गदा चलाउन र भोजन गर्नमा निकै प्रसिद्ध हुनुहुन्छ, यसको मतलब हो भीम विशाल शरीरवाला र बलवान हुनुहुन्थ्यो, त्यसकारण भीमलाई निकै भोक लाग्दथ्यो। माता कुन्ती र द्रौपदी सहित सबैजना एकादशीको व्रत बस्नुहुन्छ। तर भीम, जो गदा चलाउन र भोजन गर्नमा निकै प्रसिद्ध हुनुहुन्छ, उहाँलाई यो व्रत बस्न निकै कठिन हुन्छ। यसको मतलब हो भीम विशाल शरीरवाला र बलवान हुनुहुन्थ्यो, त्यसकारण भीमलाई निकै भोक लाग्दथ्यो। उहाँको भोक असहनीय हुन्थ्यो। त्यसकारण महिनाको 2 दिन अर्थात् शुक्ल पक्षको एकादशी र कृष्ण पक्षको एकादशीको दिन व्रत बस्न निकै कठिन हुन्थ्यो। व्रत बस्नको लागि जब परिवारको सबै सदस्यको दबाब उहाँमा पर्यो, भीमले एउटा यस्तो जुक्ति खोज्न थाल्नुभयो कि उपवासको पुण्य पनि प्राप्त होस् र भोकै बस्न पनि नपरोस्। आफूमाथि आएको यस्तो विपत्तिको समाधान गर्न उनी महर्षि वेदव्यास कहाँ जान्छन् र महर्षि वेदव्यासलाई सोद्धछन् कि हे महर्षि, मेरो परिवारको हरेक सदस्य एकादशीको उपवास बस्दछन् र मलाई पनि उपवासको लागि दबाब दिन्छन्, तर म धर्मकर्म, पूजापाठ, दानादि गर्न सक्दछु, तर उपवास बस्न सक्दिनँ। मेरो पेटमा वृक नामक जठराग्नि छ, जसलाई शान्त गर्न मलाई अत्यधिक भोजन गर्नुपर्दछ भनेर भन्दछन्। त्यसबेला महर्षि वेदव्यासले भन्नुहुन्छ कि यदि तिमी नरक जान चाहँदैनौ भने तिमीले यो व्रत बस्नै पर्दछ। महर्षि वेदव्यासको यस्तो कुरा सुनेर भीम झन चिन्तित हुन्छन् र महर्षि वेदव्यासलाई सोद्धछन् कि मलाई एउटा यस्तो उपाय दिनुहोस् कि जुन उपायले वर्षमा एक दिन मात्रै उपवास बसेपछि मोक्ष प्राप्त होस्। भीमको यस्तो आग्रह सुनेपछि महर्षि वेदव्यास भन्नुहुन्छ, हे भीम, एउटा यस्तो उपवास छ जुन कठिन त छ, तर यो एकादशीको उपवास बस्नाले सबै एकादशीको उपवासको फल मिल्नेछ भनेर महर्षि वेदव्यास भन्नुहुन्छ। यो उपवासको बारेमा स्वयं भगवान श्रीकृष्णले मलाई भन्नुभएको थियो भनेर महर्षि वेदव्यास भन्नुहुन्छ। ज्येष्ठ शुक्ल एकादशीको दिन उपवास बसी यस उपवासमा आचमन र स्नान गर्दा बाहेक जल पिउन निषेध छ। एकादशी तिथिको दिन उपवास बसी श्रीहरिको पूजा गर्नुपर्दछ र द्वादशीको दिन स्नानादि कर्म गरी ब्राह्मणलाई दान दक्षिणा गरी भोजन गराई त्यसपछि आफूले भोजन गर्नुपर्दछ। केवल निर्जला एकादशीको दिन मात्र व्रत बसी दान दक्षिणा गर्नाले वर्षभरिको एकादशीको व्रत बसे बराबर फल प्राप्त हुन्छ भनेर महर्षि वेदव्यास भन्नुहुन्छ। महर्षि वेदव्यासले बताए अनुसार भीमले यसै गरी उपवास बस्नुहुन्छ र मोक्ष प्राप्त गर्नुहुन्छ। सबै व्रत उपवासभन्दा निर्जला एकादशी व्रत श्रेष्ठ व्रत मानिन्छ। सम्पूर्ण पापबाट मुक्त हुन श्रद्धा र भक्तिसहित यस दिन व्रत बस्नु पर्दछ। यस दिन सुवर्णसहित र वस्त्रसहित घटदान गर्नुपर्दछ। यस दिन गरिएको स्नान, दान, जप, होम यो सब अक्षय हुन्छ। यस दिन राति जागरण बसी निर्जला एकादशीकै दिन अन्न, पान, गाई, वस्त्र, शय्या, आसन, कमण्डलु, छाता, जुत्ता दान गर्नुपर्दछ।
यसो गर्नाले सुनको विमानमा चढी स्वर्गको वास प्राप्त गर्दछ। यस प्रकार जो यस पवित्र पापनाशिनी एकादशीको व्रत बस्दछ त्यो सम्पूर्ण पापबाट निवृत्त भएर विष्णुलोक प्राप्त गर्दछ। आजको यस श्रृङ्खलामा मैले निर्जला एकादशी व्रत कथा यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस्। हामी सबैमा भगवान विष्णुको कृपा सदैव रहिरहोस्। यति भनी आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।